लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय माखन चोर, जय जय माखन चोर। राधे मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। परम मंगलमय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रजजन वन्दन भक्तजन चन्दन राधा सर्वेश्वर को असीम अनुकम्पाद्वारा आयोजित यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सम्पूर्ण पितृहरूको कैवल्य मुक्तिको कामना गर्दै आयोजित साथै श्री सिद्धिविनायक मन्दिर निर्माण एवं सामाजिक भवन निर्माण हेतु लगाइएको श्रीमद् भागवतमा उपस्थित भक्तिमयी माता, भावमयी पिता, कलाकार बन्धु, पत्रकार बन्धु, प्राविधिक मित्र, आयोजक परिवार सम्पूर्णको हृदयमा निवास गर्नुहुने प्रभु परमात्मालाई नमन गर्दै हे नाथ यो भाग्य मम उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्त्यादिमायेक भएर दास गर्छु म सेवा पदकै छ आशा। आज भगवानको परम कृपाले आयोजित यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ दोस्रो दिवस विवाहकालीन सत्र हामी तमाम भक्तहरू उपस्थित भएर भगवानको भागवतीय गङ्गामा अवगाहन गर्दैछौँ। र हाम्रो दानवीर दाताहरू पनि हामीलाई यहाँ सेवा गरेर बस्नुभएको छ। बिन्दा सापकोटाज्यूबाट हामीलाई रु 1100 रुपियाँ प्राप्त भएको छ। अर्जुन बस्नेतज्यूबाट रु 2100 प्राप्त भएको छ। नानीमाया आचार्यज्यूबाट 500 रुपियाँ प्राप्त भएको छ। ललिता आचार्यज्यूबाट 1155 रुपियाँ प्राप्त भएको छ। यसैगरी प्रमिला राउतज्यूबाट ब्राह्मण भोजन निमित्त 1100 रुपियाँ प्राप्त भएको छ। यदि हजुरहरू यहाँ हुनुहुन्छ भने काउन्टरमा कृपया गइदिनुहुनेछ। हामी भजन गाउँदै उहाँलाई नचाउँदै यता ल्याउनेछौँ। हजुरहरू कोही हुनुहुन्छ भने काउन्टरमा गइदिनुहुनेछ।
र हजुरहरूले पनि यहाँ हामीलाई दान गर्न सक्नुहुनेछ। हाम्रो सचिवालय अगाडि नै छ हाम्रो। हामी मनुष्य चोला पाएर पनि भगवानको दिव्याति दिव्य कथा श्रवण गरेनौँ भने हिजोका दिनमा हामीले नैमिषारण्यक नाम गरेको पावन धरामा सूतजीले 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ भने गङ्गाजीको तटमा अनशन नाम गरेको व्रतलाई धारण गरेर बस्नुभएका राजऋषि परीक्षितलाई शुकदेव स्वामी आज्ञा गरिबक्सन्छ, राजन, जस्तै यो मनुष्य चोला पाएर पनि भगवानको नाम जप्दैन भने, गर्दैन भने यो दुर्लभ चोला 84 लाख घुम्दै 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 आउँदाखेरि पनि अत्यन्त दुर्लभ चोलामा जन्मेर पनि भगवानको कथामा सरिक भएन भने त्यस्ता व्यक्तिहरू पृथ्वीको भार मात्रै हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः। क्षणभङ्गुर शरीर छ, त्यसमा पनि दुर्लभ चोला छ यो। अझै पनि हामीले भक्ति गरेनौँ, ज्ञानलाई आर्जन गरेनौँ, भाव देखाएनौँ भने हाम्रो यो क्षणभङ्गुर चोला कतिखेर कहाँ गएर ढल्ने हो कसैलाई थाहा हुँदैन। भोलिको दिन कसैको छैन, कतिखेर कालले आएर टिपेर लान्छ कसैलाई अत्तो पत्तो छैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टरिँदैन त्यो। कतिखेर आउँछ, कतिखेर कालरूपी पासोले हामीलाई बाँधेर लान्छ, कसैले देखेको छैन, भोलिको दिन कसैले सोचेको छैन। तसर्थ अहिलेको समयमा नै हामीले भगवानको गुणानुवाद गाएनौँ भने, अहिलेको समयमा नै हामीले दान पुण्य गरेनौँ भने, यज्ञ ज्ञादि गरेनौँ भने पछि बुढेसकालमा त यो घाँटीबाट भगवानको नाम निक्लिन पनि गाह्रो हुन्छ, बस्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ। मर्ने बेलामा भगवान नारायणको नाम घाँटीबाट निक्लिँदैन सज्जनवृन्द। भगवानको नाम राम लिन खोज्दा पनि जिब्रो लडबरिएर अर्कै हुन जान्छ। तसर्थ अहिलेको समयमा नै हामीले भगवानको त्यो दिव्याति दिव्य नामहरूको उच्चारण गरेनौँ भने हाम्रो जीवन व्यर्थ छ। मर्ने बेलामा त कफ वात पित्त आदि रोगले हामीलाई समातेर भगवानको नाम हामीले लिन सक्दैनौँ। कृष्ण त्वदीय पद पङ्कज पाञ्चरन्ते अद्यैव मे विशतु मानस राजहंस प्राणात् प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विदोष मरणं कुतस्ते। कण्ठा अवरुध्यते, मर्ने बेलामा कण्ठ अवरोध हुन्छ, कफ वात पित्तले सधैँ हामीलाई सताइरहेको हुन्छ। अहिलेको समयमा नै हामीले भगवानको नाम, भगवानको धाममा जान सकेनौँ भने पछि गएर के हुने हो कसैलाई थाहा छैन। एक दिन मरेर अवश्य नै जानुपर्छ। लान त लान्छ है लान्छ जस्तै औषधि डाक्टर, स्वयं डाक्टर नै जान्छन् सम्झी सत्कर्म नै गर। हामीलाई बचाउनेवाला डाक्टर त मरेर जान्छन् भने तपाईँ हामी काहीँ एग्रिमेन्ट गरेर आएका छैनौँ बाँचिरहनको लागि। हामी सबै यहाँ यात्रा गर्न लागि आएका छौँ। तपाईँ हामी यहाँ रहिरहने होइन, हामी सबैजना यात्रा गर्नको लागि आइरहेका छौँ। जसरी हामी यात्रा गर्नको लागि देवघाट धाम जान्छौँ, वृन्दावन जान्छौँ, बनारस जान्छौँ, अयोध्या जान्छौँ, चारपुरी जान्छौँ, चार धाम जान्छौँ। जाँदाखेरि बाटोमा खाना पाइएला कि नपाइएला भनेर दालमोट चुरा बोक्ने गरेको छ, हो कि होइन? बोक्ने गरेको छ नि। सुत्ने ठाउँ कस्तो होला भनेर म्याट्रेस बोक्ने गरेको छ। यहीँ नेपालकै तीर्थयात्रा जाँदा त हामी त कहाँदेखि यात्रा गर्न आएका छौँ अनि त्यसको लागि चाहिँ हामीले बाटो बनाउनु पर्दैन। असली घर अन्तै छ खाली रित्तै छ अहिले। अब उस घरमा गई बस्नु पर्ने छ मैले। वहीँ पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ। शिव शिव पछि खाने के छ तेरो कमाई। त्यहाँ त न ब्याङ्क छ न लाल पूर्जा लिएर जान पाइन्छ, पाइन्छ? पाइँदैन। यहाँ पो एटिएममा टक्क हाल्यो, चकाचक पैसा निक्लिन्छ। उहाँ कसले दिन्छ? दिँदैन कसैले। यहाँबाट हामी देवघाटसम्म जानु पर्दाखेरि दालमोट चिउरा बोकेका हुन्छौँ, म्याटेस बोकेका हुन्छौँ। के हुने हो थाहा छैन, गाडी जाम पर्ने हो कि। नेपालको बाटो फेरि अहिले त्यस्तै छ। अनि त्यो कहिल्यै नफर्किने गरी जानको लागि केही न केही हामीले लिएर जानुपर्छ। हेर्नुहोस्, स्वर्गमा गएर पनि फेरि फर्किने हो। स्वर्गमा गएर आउन पर्दैन भन्ने होइन, फेरि जन्मनुपर्छ। कहिले कुकुर हुन्छौँ, कहिले कीट हुन्छौँ, कहिले पतङ्ग हुन्छौँ। लाखौँ जन्म बितेर गए, हजार हजार वर्षसम्म अनेकानेक जुनीहरू बित्दै बित्दै यो क्षणभङ्गुर चोला पाएका छौँ मनुष्यको। अनि यात्रा गर्न आएका व्यक्ति हामी एक दिन त अवश्य मरेर जानु छ। जति नै औषधि उपचार गर्नुहोस्, मरेर एक दिन अवश्य जानु छ, फेरि फर्केर आउनुपर्छ। हामीले भगवानको मन्दिरमा गएर भगवानको नाम लियौँ भने हामी फर्किन पर्दैन। गीतामा लेखिएको छ, न तद्भासयते सूर्यो
SofaScore. Live sports scores.
न शशङ्को न पावकः। गीतामा लेखिएको छ, न तद्भासयते सूर्यो न शशङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धामः परमं ममः। जुन धाममा छिर्ने ढोका छ, निक्लने ढोका छैन, जहाँ सूर्य उदाउनुहुन्न, न तद्भासयते सूर्यो, त्यो वैकुण्ठ धाममा सूर्य उदाउनुहुन्न कहिले पनि। कालै नचलेपछि न भोक लाग्छ, न प्यास लाग्छ, न बुढी भइन्छ। सबैलाई चिन्ता त त्यसैको छ, कहिले बुढी भइएला भन्ने सबैलाई चिन्ता छ। तर यो कपाल कतिखेर पाक्यो, कुन दिनदेखि पाक्यो कसैलाई थाहा छैन। मेरो पनि पाक्न थालिसकेको छ। पाक्न मात्रै पाक्दो रहेछ कपाल, फुल्दो रहेछ, फल्न चाहिँ जान्दैन रहेछ यो कपालले पनि। कतिखेर यो चिल्लो गाला चाउरी पर्छ कसैलाई थाहा छैन। त्यो दिनदेखि मेरो गाला चाउरी परेको कसैले याद गरेको छ? छैन। कति कहाँ जानुपर्ने, कतातिर जानुपर्ने हामीलाई केही थाहा छैन। श्री नारायणलाई बिर्सी मनले बाँचेर पो के भयो? के भयो बाँचेर? पापको पोको लिएर जाने हो। हेर्नुहोस्, तसर्थ हामी मनुष्य चोला पाएर भगवानले दिनुभएको सुन्दर हात, भगवानले दिनुभएको सुन्दर पाउ, भगवानले दिनुभएको सुन्दर नेत्रलाई हामीले यसको सदुपयोग गर्न जान्नुपर्छ। तसर्थ सज्जनवृन्द, भक्ति ज्ञान वैराग्यलाई उजागृत गर्नको लागि नारदजीले आनन्द नाम गरेको तटमा त भागवत लगाउनु भयो। भक्ति ज्ञान वैराग्य हामीसँग पनि छ, तर त्यसलाई बाहिर ल्याउने तरिका हामीलाई थाहा छैन। कति कुराहरू हामीलाई आफैलाई थाहा हुन्छ, तर कसैले भनिदिएपछि मात्र ए यो रहेछ भन्ने हामीलाई अबोध हुन्छ, ज्ञान हुन्छ। आउनुहोस्, अब हामी प्रसङ्गतिर प्रवेश गर्नुभन्दा पहिला भगवान नामको सुमिरन लिनेछौँ। यो चञ्चल मनलाई एकीकृत गर्दै, मन्त्रवाणीलाई पवित्र गर्दै, मनलाई पनि पवित्र गर्दै भगवान नामको सुमिरन लिनेछौँ। तत्पश्चात हामी फेरि भागवतीय गङ्गामा अवगाहन गर्नेछौँ। बोलो भागवत भगवान।